अनि ऊ मान्छेको उसको आइडेन्टिफिकेसन, ऊ कहाँको बचतकर्ता ऊ भन्ने कुरा कसरी थाहा भयो कुरा नगरिकन मिडियाले?
अन्तत सकियो पर्खाइको बिन्दु, रवि लामिछाने आजै कारागारबाट रिहाई, सर्वोच्चले दियो यस्तो आदेश। प्रचण्डसहित बालेन हर्क साङपाङ पुगे भैरवाको कारागारमै, रवि लामिछाने छुटे लगतै आज काठमाडौँ फर्किने। रवि लामिछानेलाई छुटाउन सर्वोच्चमै फुल पावर लगाए प्रचण्डले, भन्छन् रवि देशको गहना हो। हर्क साङपाङ र बालेनले सुरु गरे रवि लामिछानेसँग साँठगाँठ, राष्ट्रिय राजनीतिमा आउन रासोपाको बाटो खोज्दै बालेन र हर्क साङपाङ। बालेनले तोके अन्तिम मिति राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने। रवि लामिछानेको विपक्षी बन्यो प्रधानमन्त्रीको कार्यालय, सर्वोच्चले दियो खतरनाक आदेश। रवि माथिको राजनीतिक प्रतिशोधको खेल खतम, ओली र गृहमन्त्रीका उल्टा दिनगिन्ती सुरु। अन्तत मच्चियो हङ्गामा, काङ्ग्रेसले ओलीको साथ छोडेपछि सत्ता टिकाउन प्रचण्डको खुट्टामा पर्दै प्रधानमन्त्री केपी शर्मा ओली। डाक्टर सुरेन्द्र केसी भन्छन् रवि लामिछाने छुटे उनी प्रधानमन्त्री भए भने फेरि जेल जाने पालो ओली र आरजु देउबा राणाको हुन्छ। अन्तत बाहिरियो केपी ओलीको कालो करतुत, रविलाई प्रतिशोध साधेका ओलीले राष्ट्रिय राजनीतिबाट बिदाई लिनुपर्ने। अन्तत आयो 3 करोड नेपालीका लागि खुसीको खबर, रविले न्याय पाएरै छोडे, विपक्षमा रहेका सबैलाई सर्वोच्चले दियो दमदार आदेश। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को भिडियोबाट। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला, भिडियो मनपर्छ भने भिडियोमा एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शकवृन्द, प्रसङ्ग सुरुवात गरौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्च अदालतले सच्याएको छ। न्यायाधीश कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले रवि लामिछानेको माग बमोजिम विपक्षी राख्न आदेशसम्म दिएको छ। यसअघि रवि लामिछानेको तर्फबाट उनकी श्रीमतीले निकिता पौडेलले वैशाख 7 गते उनलाई गैर कानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएकी थिइन्। यद्यपि उक्त निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयलाई विपक्षी बनाएको थियो। वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेपछि सचिवालयले म्याद बुझ्न अस्वीकार गरेको थियो। त्यसपछि वैशाख 17 गते रवि लामिछानेको तर्फबाट सचिवालयलाई सच्याएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बनाउन निवेदन दिएको थियो। यति बेला अदालतको नयाँ आदेशसँगै रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही जिल्ला अदालत, उच्च अदालत तुलसीपुर बुटोल इजलास, जिल्ला प्रहरी परिसर भद्रकाली, काठमाडौँ कारागार कार्यालय रूपन्देही जिल्ला र प्रहरी कार्यालय रूपन्देही विपक्षी बनेका छन् भने यति बेला सर्वोच्च अदालतले ती सम्पूर्ण विपक्षीलाई उक्त मुद्दामा बहसको निमित्त उपस्थित हुन आदेश दिएको छ। सर्वोच्चको यो आदेशसँगै रवि लामिछानेले अब फेरि अर्को छलाङ मार्नेछन्, जहाँ उनी राष्ट्रिय राजनीतिमा फेरि उदयमान हुनेछन्। यो देशको ढुकढुकी बनेका रवि लामिछाने आम जनताको मन र मनसपटलमा छन्। तर केही समय यता राजनीतिक प्रतिशोध साधेर ओली सरकारले थला पारेका प्रधानमन्त्रीसम्म भएका ओलीले जति प्रतिशोध साधेर गृहमन्त्री भएका सानो पार्टी भएर सिङ्गो देशलाई आशा देखाएका रवि लामिछानेमाथि प्रतिशोध साधेर उनलाई भित्तामै पुगायो। तर यता नारायण पहराईको स्ट्याटससँगै अब विपक्षीलाई उपस्थित गराउन आदेश दियो सर्वोच्चले। रवि लामिछानेलाई छुटाउनका निमित्त सर्वोच्चमै पावर लगाउने माहिर नेता हुन् प्रचण्ड। प्रचण्डले फेरि रविमाथि दया देखाएका छन्। सुरुवाती दिनमा रवि लामिछानेको पक्षमा बोल्दै रविलाई आफ्नो पोल्टोमा बोकेर हिँडेका पूर्व प्रधानमन्त्रीसम्म रहेका माओवादी नेता प्रचण्डले यति बेला फेरि रविको पक्षमा बोलिरहेका छन्। रविको पक्षमा बोलेर रवि लामिछाने मात्र होइन, अब हर्क साङपाङ बालेन शाहलाई पनि बोकेर उनी यति बेला रविको पक्षमा जोरदार रूपमा उभिएका छन्। दर्शकबिन, तर यता रवि लामिछाने आज कारागारबाट छुट्ने र अदालतको आदेशपछि उनी आज काठमाडौँ फर्किने भन्ने समाचार छ्यापछ्याप्ती भएका छन्। तर सर्वोच्चबाट आजै नै रवि लामिछानेलाई छुटाउन र छाड्न आदेश आउन सक्ने भने उहाँको सचिवालयले जानकारी दिएको छ भने रवि लामिछाने छुटे नामक समाचार शीर्षकमा यति बेला सामाजिक सञ्जाल फेरि तातिएको छ। तर रवि लामिछाने कारागारमै भए पनि रवि लामिछाने र बालेन शाहबीच निरन्तर वार्ता भइरहेको छ र साँठगाँठ भइरहेको छ, जहाँ बालेन शाहले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्ने तयारी थालेका छन्। उनले अन्तिम मिति नतोकेर दशैंभन्दा अगाडि नै आफू रासपा प्रवेश गर्ने सङ्केत देखाएका छन्। यति बेला उहाँका निकट व्यक्तिको भनाइ अनुसार अबको केही दिनमा बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्य भएर हुन्छ या कुनै पनि पद बहाली गरेर पार्टी प्रवेश गर्ने तयारीमा रहेको पनि बताएको छ। तर स्वतन्त्रबाट मात्र देश बन्दैन, स्वतन्त्र भएर मात्रै राजनीति गर्न सकिन्न भन्ने अन्तिम बुझाइमा पुगेका हर्क साङपाङले पनि रवि लामिछानेलाई गुहारेका छन् र यति बेला बालेन र हर्क साङपाङ पनि कारागार भैरवा पुग्नु भएको छ र रवि लामिछानेसँग भेटवार्ता पनि भएको कुरा हामीलाई जानकारीमा आएको छ। दर्शकबिन, तर यता केपी शर्मा ओली जो देशको प्रधानमन्त्री हुन् बहालवाला, उनले नै रवि लामिछानेलाई एक झापु लगाएर भित्तामा पुगाएको भन्ने अभिव्यक्ति दिइसकेपछि फेरि विवादमा तानिएका ओलीको राजनीतिक जीवनमाथि फेरि खतराको सङ्केत देखिएको छ। उनको राजनीतिक भविष्यमाथि कालो बादल मडारिएको छ। आम जनताले सडकदेखि सदनसम्म व्यापक रूपमा विरोध गरिरहेका छन् र यता राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले यदि रवि लामिछाने छुटेर बाहिर आएर फेरि कुनै बेला उनी प्रधानमन्त्री या गृहमन्त्री भयो भने अब 84मा आरजु देउवा राणा र प्रधानमन्त्री केपी शर्मा ओलीले बुढेसकालमा जेलको हावा खानुपर्ने उहाँले बताउनु भएको छ। तर यसै सन्दर्भमा पर्सा जिल्लाको सहकारीमा यति बेला रवि लामिछानेको मुद्दा दर्ता भइसकेको छैन। प्रहरीको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई पठाइएको छ र अबको केही समयपछि उक्त मुद्दा पनि दर्ता हुने र त्यसपछि कानुनी रूपमा अघि जाने बताएको छ, जहाँ 1 अर्बभन्दा धेरै रकमको जम्मा बिगो बनाएको छ भने रविको पक्षमा झन्डै 3.5 करोड आएको छ। यता रविको बचाउ गर्नका लागि र आफू राजनीतिमा छलाङ मार्ने दाउमा प्रचण्ड यति बेला जनताको घर दैलोमा छन्। जनताको घर दैलोको घरको अगाडिको रोडमा उनी बिहान मर्निङ वाकमा देखिन्छन्। तर यति मात्र होइन, रविलाई आफूले काँधमा बोकेर हिँडेको र रविसँगै भावी समयमा राजनीतिक गठबन्धन गर्न पनि आफू तयार रहेको अभिव्यक्ति पनि उहाँले दिनुभएको छ। एक कार्यक्रममा बोल्दै उहाँले आज राष्ट्रिय स्वतन्त्र पार्टी र हामी मिलेर यदि नयाँ समीकरण बन्न सक्छ भने यसको लागि आफू तयार रहेको उहाँले जानकारी समेत गर्नुभएको छ। दर्शकवृन्द, सर्वोच्च अदालतमा निवेदन दर्ता अनुसार यति बेला रविको पक्षबाट 3टा निवेदन दर्ता भएका छन्। एउटा बन्दी प्रत्यक्षीकरणको र अर्को गैर कानुनी रूपमा कारागारमा राखेको र फेरि एउटा अर्को अहिले चाहिँ विपक्षीलाई झिकाउ र उपस्थित गराऊ नामक निवेदन दर्ता भइसकेपछि यति बेला आज नै सर्वोच्च अदालतको आदेश आएपछि रवि छुट्ने आम जनताले शङ्का र उपशङ्का बोकिरहनु भएको छ। र एउटा भनाइ छ, धर्ममा कानुन नहेर्नु, कानुनमा धर्म नठान्नु भने जस्तै अब रवि लामिछानेको यो केसले नयाँ मोड भने पक्कै लिनेछ। हवस् त दर्शकबिन, आजको यो अपडेटबाट छुट्टिन्छु। यहाँहरू हाम्रो च्यानलमा फेरि पनि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला, भिडियो मनपर्छ भने अत्याधिक मात्रामा सेयर गर्नुहोला र हाम्रो च्यानललाई एकचोटि अत्याधिक मात्रामा हेर्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। तपाईँको मनमा लागेका जिज्ञासा, प्रश्न, खुल्दुली र कौतूहलता छन् भने अवश्य पनि हामीलाई कमेन्ट गर्नुहोला।